नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेले अर्धशतक हान्यो। शेयर बजार बुलिस ट्रेन्डतर्फ अघि बढ्ने संकेत। 5 महिनाकै उच्च कारोबार। विश्लेषक भन्छन् साँढेले दाम्लो चुडायो, अब बुर्कुसी मार्छ। जलविद्युत कम्पनीको आइपिओ निष्कासन नियमावली संशोधनपछि मात्र अघि बढ्ने। निर्माणाधीन आयोजना प्रभावित हुने निश्चित। आइपिओको पर्खाइमा 43 जलविद्युत कम्पनी। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्यो पहिलो 6 महिनाको आर्थिक तथा वित्तीय स्थिति। 6 महिनामा व्यापार घाटा 723 अर्ब, मुद्रास्फीति 4.71%, डलर सञ्चित 16.84 अर्ब पुग्यो। र ट्रम्पको भन्सार महसुलले थप व्यापार युद्धको खतरा। मेक्सिको र क्यानाडा मन्दीमा जाने उच्च सम्भावना। विश्व व्यापार सङ्गठनमा उजुरी दिने चीनको तयारी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार मापक नेप्सेमा उछाल देखिएको छ। बजार उच्च अङ्कले सुधार हुँदै गर्दा कारोबार रकमले पनि सँगसँगै साथ दिएको देखिन्छ। कारोबार रकम बढ्नुको कारण ठुला लगानीकर्ता बजारमा प्रवेश गरेको विश्लेषण समेत भएको छ। टेक्निकल रूपमा पनि बजार अब्बल भएको विश्लेषण गरिएको छ। साथै अन्य इन्डिकेटरहरूले पनि साथ दिएको बताइएको छ। एक रिपोर्ट।
नेपाली शेयर बजार मापक नेप्से आज 69.80 अङ्कको ठूलो उछाल लिँदै 2727.58 अङ्कमा पुगेको छ, जुन 2.62% को वृद्धि हो। पछिल्लो केही महिना यता बजार साइडवेज र करेक्सनमा रहेर 2400देखि 2700को वरिपरि घुमिरहेको थियो, तर आजको उच्च वृद्धिले बजारमा नयाँ ऊर्जा थपिएको देखिन्छ। आज 2700को महत्त्वपूर्ण मनोविज्ञान समेत बजारले तोडेको देखिन्छ। आजको कुल कारोबार रकम करिब 13 अर्ब रुपैयाँ पुगेको छ, जुन पछिल्लो केही महिना यता देखिएको उच्चतम कारोबार हो। बजारमा 9वटा स्टक सर्किट लेभलमा कारोबार भएका छन् भने 13वटा उपसूचकहरू हरियो रहेका छन्। यसले समग्र बजारमा सकारात्मक वातावरण देखिएको संकेत गर्छ। आज सबैभन्दा बढी वृद्धि माइक्रो फाइनान्स क्षेत्रमा देखियो, जसले करिब 5% को उछाल लिएको छ। यस क्षेत्रको प्राविधिक चार्ट बलियो देखिएको छ, जसले आगामी दिनमा पनि लगानीकर्ताको आकर्षण रहन सक्ने संकेत गर्छ। विश्लेषकहरूका अनुसार आजको बजार वृद्धिलाई विभिन्न मनोवैज्ञानिक कारणले समर्थन गरेको देखिन्छ। नेपालमा दोस्रो स्टक एक्सचेन्ज खोल्ने तयारी अन्तिम चरणमा पुगेको छ। यदि नयाँ स्टक एक्सचेन्ज सञ्चालनमा आयो भने शेयर बजारको कारोबार प्रणाली सुधार हुने, जसले थप प्रतिस्पर्धा सिर्जना गर्दै लगानीकर्ताको विश्वास बढाउन सक्ने लगानीकर्ताको अपेक्षाले पनि बजार बढेको दावी गरिएको छ। त्यस्तै हाल ब्याङ्कहरूको ब्याजदर घटिरहेको छ। सस्तो कर्जाको पहुँचले ठूला तथा संस्थागत लगानीकर्ताहरू शेयर बजारतर्फ आकर्षित भएका छन्। ब्याङ्कहरूको लगानी योग्य रकम बढेसँगै बजारमा तरलता राम्रो देखिएको छ, जसले पनि बजारप्रति आकर्षण बढेको हो। त्यस्तै गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल अन्त्य हुने नजिकिएपछि लगानीकर्ताले नीतिगत सुधारको अपेक्षा गरेका छन्। विगतमा उनका केही नीतिहरू शेयर बजार मैत्री नभएको भन्दै आलोचना हुँदै आएको थियो। त्यसैगरी सरकारले आर्थिक सुधारका लागि नयाँ अध्यादेश ल्याएको र बजार सुधारका लागि सरकारले नीति बनाउँदै भन्ने आशाले लगानीकर्तामा सकारात्मक मनोवैज्ञानिक प्रभाव पारेको देखिन्छ। नेप्से सूचक पछिल्लो 6 महिना यता साइडवेज ट्रेन्डमा थियो। 3000को लेभल छुन पुगेको नेप्से 2400 अङ्कमा झरेको थियो। पछिल्लो समय 2780 अङ्कको प्रतिरोध तहमा पुगेर बजार रोकिएको थियो। यदि अब 2780 माथि जान सक्यो भने बजार पुनः 3000 प्लस लेभलतर्फ अघि बढ्ने केही विश्लेषकले दावी समेत गरेका छन्। मासिक तथा साप्ताहिक चार्ट हेर्दा बियरिस ट्रेन्ड समाप्त हुँदै बुलिस सङ्केत देखिएको समेत दावी गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ठूला लगानीकर्ताहरू कर्जा लिएर शेयर बजार प्रवेश गरिरहेका छन्। ब्याङ्कहरूबाट कर्जा लिई शेयर खरिद गर्ने प्रवृत्ति बढ्दा बजारको गति अझै तीव्र हुन सक्ने आकलन समेत विश्लेषकले गरेको देखिन्छ। तर सर्वसाधारण लगानीकर्ताले भने लाभांश क्षमता राम्रो भएका वित्तीय रूपमा सबल कम्पनीहरूमा योजनाबद्ध तरिकाले मात्र लगानी गर्नुपर्ने सुझाव विश्लेषकहरूले दिएका छन्। बजार बुलिस ट्रेन्डतर्फ जाँदै गर्दा बिना योजना गरिएको लगानीले जोखिम बढाउन सक्ने उनीहरूको चेतावनी छ। आज 330 कम्पनीका 2 करोड 48 लाख भन्दा बढी कित्ता सेयर कारोबार भएको छ। सबैभन्दा धेरै कारोबार भएका कम्पनीहरूमा NRN infrastructure and development limited, Saptakoshi development bank र सिन्धु विकास ब्याङ्क रहेका छन्। अबको मुख्य फोकस 2780 अङ्क पार गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा हुनेछ। यदि पार भयो भने बजारमा नयाँ बुलिस ट्रेन्ड सुरु हुने सङ्केत बलियो हुनेछ। आजको बजार बन्द भएपछि हाम्रो नेप्से ट्रेडिङको एआईले हिटम्याप सार्वजनिक गरेको छ, जुन हेर्दा आज माइक्रो फाइनान्समा चाम देखिन्छ भने नेप्से हिटम्याप अनुसार बजारमा बुलिस ट्रेन्ड देखिएको छ।
नेपाली शेयर बजार सूचक नेप्सेको हालको टेक्निकल संरचना बुलिस ट्रेन्डको सुरुवाती संकेत देखाएको विश्लेषण गरिएको छ। बजारले लामो समयसम्म लोवर हाई बनाउँदै आएको थियो, तर पछिल्लो केही सत्रमा हायर लो बनाउन थालेको छ, जसले ट्रेन्ड रिभर्सलको संकेत गरेको विश्लेषकले बताएका छन्। बजारमा चेन्ज अफ क्यारेक्टर देखिएको छ, जसले डाउन ट्रेन्डको अन्त्य र अप ट्रेन्डको सुरुवात देखाउँछ। 2785 प्रतिरोध क्षेत्र महत्त्वपूर्ण छ, किनकि सो स्तर पार भएमा बजार 2898 र 3027सम्म पुग्न सक्ने विश्लेषकले दावी गरेका छन्। ब्रेकआउट भई उच्च कारोबार रकम देखिनु ठूलो लगानीकर्ताहरूको सहभागिता बढेको संकेत हो। यदि बजारले 2785 पार गर्न सक्दैन भने पुनः करेक्सन देखिन सक्छ, तर बुलिस संरचना कायम छ, जसले आगामी दिनहरूमा हरियो ट्रेन्ड निरन्तर रहन सक्ने सम्भावना देखिन्छ। आज हाम्रो नेप्से ट्रेडिङको साइडमा हाम्रा युजर रोशन बहादुरले उत्पादन तथा प्रशोधन समूहको टेक्निकल चार्ट प्रस्तुत गर्दै आफ्नो विश्लेषण प्रस्तुत गरेका छन्। त्यस्तै प्रसन्न नाम गरेका हाम्रा युजरले नेप्से ट्रेडिङको टेक्निकल चार्ट प्रस्तुत गर्दै 2730लाई फर्स्ट रेसिस्टेन्सको रूपमा रहेको बताएका छन्। त्यस्तै हाम्रा राजन नाम गरेका युजरले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको टेक्निकल चार्ट बनाउँदै 900सम्म पुग्ने दावी गरेका छन्। आजको बजारमा टप 10 ब्रोकरको अवस्था हेर्दा 6वटा ठूला ब्रोकरले तुलनात्मक रूपमा बढी खरिद गरेका छन्। त्यस्तै 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। आज सबैभन्दा बढी कारोबार गर्ने ब्रोकर नम्बर 58ले 78 करोड 52 लाखको सेल गर्दा 77 करोड 21 लाखको बाई गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले आजको बजारमा 56 करोड 95 लाखको बाई गरेको छ भने उसले आज 38 करोड मात्र सेल गरेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले आज 47 करोड 43 लाखको बाई गर्दा 47 करोड 96 लाखको सेल गरेको छ। त्यस्तै 57, 49, 72, 38 र 39ले आजको बजारमा तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 44 र 42 नम्बरको ब्रोकरले बढी सेल गरेका छन्। स्टक अनुसार ब्रोकरको गतिविधि हेर्दा रसुवागढी हाइड्रो पावर 58 नम्बरको ब्रोकरले कुल बाईको 42% खरिद गरेको छ, जुन रसुवागढी नै 62 नम्बरको ब्रोकरले कुल सेलको 46% सेल गरेको देखिन्छ। त्यस्तै लक्ष्मी सनराइज ब्याङ्क 57 नम्बरको ब्रोकरले कुल बाईको 51% खरिद गरेको देखिन्छ। त्यस्तै सिन्धु विकास ब्याङ्क 72 नम्बरको ब्रोकरले 31% खरिद गरेको छ। ग्रिन डेभलपमेन्ट ब्याङ्क 72ले नै 61% खरिद गरेको छ। त्यस्तै सेलको अवस्था हेर्दा 55 नम्बरको ब्रोकरले 30% बेचेको देखिन्छ। लक्ष्मी सनराइज ब्याङ्क 67 नम्बरको ब्रोकरले 46% बेचेको छ।
धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनपछि मात्र 43वटा जलविद्युत कम्पनीको आइपिओ निस्किने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले दिएको निर्देशनका कारण हाल रोकिएको आइपिओ तत्काल अघि नबढ्ने भएको हो। लेखा समितिले 2080 पुस 12 गते नेपाल धितोपत्र बोर्डलाई पत्र पठाउँदै बुक बिल्डिङ विधि र प्रिमियम मूल्यमा आइपिओ जारी गर्न कम्पनीको नेटवर्थ कम्तीमा 90 रुपियाँ हुनुपर्ने निर्देशन दिएको थियो। साथै ऋण चुक्ता नभएसम्म कम्पनीले आफ्नो एक तिहाई सेयर बिक्री गर्न नपाउने व्यवस्था लागू गर्नुपर्ने निर्णय गरिएको छ। हाल 91 सार्वजनिक कम्पनीमा करिब 42 अर्ब रुपियाँ बराबरको 60 लाख सर्वसाधारण सेयर रहेको छ। तर लेखा समितिको निर्देशनका कारण जलविद्युत कम्पनीहरूको आइपिओ निष्कासन प्रक्रिया रोकिएको छ। नेपाल धितोपत्र बोर्डले यस विषयमा धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधन गर्न समिति गठन गरिसकेको छ।
वाचडगहरूले कन्सर्न देखाउँदा र केही निर्देशन समेत जारी हुँदाखेरि ती निर्देशन अनुसार केही कानुनी सुधारको आवश्यकता भएको हुनाले त्यो कानुनी नियमावलीमा सुधार गर्नुपर्ने अवस्था भएको हुनाले नियमावली सुधार गर्ने कुराहरू अगाडि बढिराखेको छ र नियमावली सुधार भइसकेपछि ती रोकिएका पाइपलाइनमा भएका कुराहरू अगाडि बढ्छन् भन्ने कुरा यहाँ मैले बोर्डको तर्फबाट यहाँ राख्न चाहेँ।
जलविद्युत क्षेत्रमा ठूलो लगानी भए पनि आइपिओ निष्कासन रोकिएपछि निजी क्षेत्रबाट निर्माणाधीन आयोजना प्रभावित हुने देखिएको छ। हालसम्म 267 सूचीबद्ध कम्पनीमध्ये 92वटा जलविद्युत कम्पनीहरू रहेका छन् भने आइपिओको पाइपलाइनमा रहेका 43 कम्पनीहरू जलविद्युत क्षेत्रकै छन्। नेपालको जलविद्युत क्षेत्रमा हाल 2700 मेगावाट विद्युत उत्पादन भइरहेको छ, जसमा 80% निजी क्षेत्रको लगानी छ। 4100 मेगावाट बराबरका 141 आयोजना निर्माणाधीन अवस्थामा छन् भने 4300 मेगावाट बराबरका आयोजना विद्युत खरिद सम्झौता पश्चात वित्तीय व्यवस्थापनको पर्खाइमा छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 6 महिनाको देशको वित्तीय सूचकहरूको अवस्था सार्वजनिक गरेको छ।
जस अनुसार वार्षिक उपभोक्ता मूल्य सूचकमा आधारित मुद्रास्फीति 4.71% पुगेको छ। आयात 7.1%ले वृद्धि भई 822 अर्ब 37 करोड रुपियाँ पुगेको छ भने निर्यात 31.08%ले बढेर 98 अर्ब 79 करोड रुपियाँ पुगेको छ। मुख्य निर्यातमा सोयाबिन तेल, चिया, पोलिस्टार यान आदि छन् भने पाम तेल, जिङ्क सिट, अदुवाको निर्यात घटेको छ। व्यापार घाटा 4.4%ले वृद्धि भई 723 अर्ब 58 करोड रुपियाँ पुगेको छ। त्यस्तै सरकारी खर्च 667 अर्ब 60 करोड रुपियाँ पुगेको छ भने राजस्व परिचालन 559 अर्ब 61 करोड पुगेको छ। शोधानान्तर स्थिति 249 अर्ब 26 करोड नाफामा छ भने कुल वैदेशिक विनिमय सञ्चित 16.84 अर्ब अमेरिकी डलर पुगेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप 3.07% र कर्जा प्रवाह 5.2%ले वृद्धि भएको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेप वृद्धि दर 9.9% र निजी क्षेत्रको कर्जा प्रवाह 7.0% पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार वित्तीय स्थायित्व कायम रहे पनि राजस्व सङ्कलनमा चुनौती कायमै रहेको छ। सरकारले सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान अन्तर्गत 5.5 अर्ब रुपैयाँ निकासा गरेको छ। अर्थ मन्त्रालयले नेपाल राष्ट्र ब्याङ्कलाई यो रकम हस्तान्तरण गरेसँगै ब्याङ्कहरूले अनुदान वितरण सुरु गरेका छन्। यससँगै 2079-80 असार मसान्तसम्मको बक्यौता चुक्ता हुने भएको हो। राष्ट्र ब्याङ्कका अनुसार 2080-81 र चालु आर्थिक वर्षको 2081-82 का लागि अझै 13 अर्ब रुपैयाँ अनुदान दिन बाँकी छ। लामो समयसम्म अनुदान भुक्तानी नभएकाले 2 वर्षदेखि सहुलियतपूर्ण कर्जा प्रवाह रोकिएको थियो। महिला उद्यमशील कर्जामा 6% र अन्य कर्जामा 5% ब्याज अनुदान दिइँदै आइएको छ। चालु वर्षमा सरकारले 11 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार हालसम्म 31 अर्ब रुपियाँ अनुदान भुक्तानी भइसकेको छ भने अझै 1 खर्ब 9 अर्ब रुपियाँ कर्जा असुल गर्न बाँकी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा, मेक्सिको र चीनमाथि भन्सार महसुल बढाउने घोषणा गरेका छन्। यसको जवाफमा मेक्सिकोकी राष्ट्रपति क्लाउडिया साइबमले समान महसुल लगाउने बताइन् भने क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि कर बढाउने घोषणा गरेका छन्। चीनले भने यो कदम विरुद्ध विश्व व्यापार सङ्गठनमा उजुरी दिने तयारी गरेको छ। विश्लेषकहरूका अनुसार ट्रम्पको निर्णयले फेरि व्यापार युद्ध चर्काउने सम्भावना छ, जसले विश्व अर्थतन्त्रमा गम्भीर असर पार्न सक्छ। विशेषज्ञका अनुसार क्यानाडा र मेक्सिको विशेष रूपमा प्रभावित हुनेछन्। यदि ट्रम्पले 25% भन्सार महसुल कायम राखे भने दुवै मुलुक मन्दीमा जाने उच्च सम्भावना रहेको विश्लेषण गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेले अर्धशतक हान्यो। शेयर बजार बुलिस ट्रेन्डतर्फ अघि बढ्ने संकेत। 5 महिनाकै उच्च कारोबार। विश्लेषक भन्छन् साँढेले दाम्लो चुडायो, अब बुर्कुसी मार्छ। जलविद्युत कम्पनीको आइपिओ निष्कासन नियमावली संशोधनपछि मात्र अघि बढ्ने। निर्माणाधीन आयोजना प्रभावित हुने निश्चित। आइपिओको पर्खाइमा 43 जलविद्युत कम्पनी। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्यो पहिलो 6 महिनाको आर्थिक तथा वित्तीय स्थिति। 6 महिनामा व्यापार घाटा 723 अर्ब, मुद्रास्फीति 4.71%, डलर सञ्चित 16.84 अर्ब पुग्यो। र ट्रम्पको भन्सार महसुलले थप व्यापार युद्धको खतरा। मेक्सिको र क्यानाडा मन्दीमा जाने उच्च सम्भावना। विश्व व्यापार सङ्गठनमा उजुरी दिने चीनको तयारी। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।